नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। लुम्बिनी अनलाइन टिभीले आजदेखि पहिलोपल्ट काठमाडौँको विभिन्न स्थानमा खानाको पारखीहरूको लागि कस्तो कस्तो खानाहरू स्पेसलहरू पाउँछ भनेर आज हामीले डिल्ली बजारको कालिका स्थानमा रहेको कटिया हाउसमा आएका छौँ। कटिया भन्ने बित्तिकै कतिले सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन होला। यो रौतहटको प्रख्यात मासुको परिकार हो, खसीको मासुको परिकार हो। यसलाई माटोको कटिया भन्ने भाँडोमा राखेर पकाइन्छ। यो कसरी पकाइन्छ, कस्तो टेस्ट हुन्छ, यहाँ आउने गेस्टहरूसँग पनि कुराकानी गर्नेछौँ। कटिया कसरी बनाइन्छ र कस्तो खालको रेस्पोन्स आइरहेको छ त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, कटिया हाउसतिर लागौँ। र हामीसँग कटिया हाउसका सञ्चालक मध्येका एक हरि पाण्डेजी हुनुहुन्छ। हरि पाण्डेजीलाई स्वागत गर्न चाहन्छु सबभन्दा पहिले लुम्बिनी अनलाइन टिभीमा।
हेलो, नमस्ते।
हरिजी, तपाईँ युवा हुनुहुन्छ होइन, एचएम पढेर, होटल म्यानेजमेन्ट पढेर आउनु भएको छ यतिखेरसम्म, र यतिखेर आएर यो कटिया हाउस सञ्चालन गर्ने मनसाय चाहिँ कसरी आयो तपाईँलाई?
जब मैले बिएचएम कम्प्लिट गरिसक्यो अनि बिएचएम कम्प्लिट गरिसकेपछि हामीले एउटा प्लान थियो। सबैजनाको प्लान के हुन्छ भने बाहिर जाने, बाहिर जाने, बाहिर जाने हुन्छ। हामी पनि त्यही दौरानमै थियो पहिला सुरुमा चाहिँ। अनि त्यसपछि ल बाहिर जानुभन्दा पहिला एकचोटि नेपाल टुर गरौँ न त भनेर हामी काठमाडौँदेखि तिन चारजना साथीहरू भएर बाहिर निस्क्यौँ। अनि हामी त्यो दौरानमा पहिला वीरगन्जमा गएको थियो। अनि बिएचएमको स्टुडेन्ट भएको हुनाले फुड पारखी पनि हुन्छ अभियसली। अनि हामी वीरगन्जमा के देख्यौँ भने घुमिरहेको थियो हामी, मड्कामा मासुहरू बनाइरहेको, अनि मान्छेको हल्का भिड पनि देख्यौँ। के रहेछ त भनेर ट्राई गरौँ न त एकचोटि के रहेछ भनेर हामी त्यहाँ गयौँ। अनि गइसकेपछि अनि हामी पनि फुड ट्राई गरौँ भनेर बस्यो, फुड ट्राई गऱ्यो, हामीलाई एकदमै युनिक लाग्यो फुड। अनि स्वाद पनि फरक, पकाउने तरिका पनि फरक, देख्दा पनि त्यो रमाइलो लाग्ने तरिकाले त्यो पकाइरहेको त्यो देखिसकेपछि अब हामी पनि के सोच्यौँ भने ठिक छ, काठमाडौँमा पनि हामी यो नयाँ फुड दिन सक्छौँ त भन्ने एउटा प्लान बनाएर हामी के गर्यौँ भने ठिक छ, यसको ओरिजिनालिटी कहाँ हो, कसरी इन्भेन्ट भएको हो यो, अब यसलाई हामी कसरी काठमाडौँमा लिएर जान सक्छौँ, यसको ओरिजिनल टेस्ट कस्तो हो, कसरी बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ यसलाई भनेर हामी चाहिँ त्यहाँदेखि हामी त्यसको ओरिजिनालिटी रौतहटमा पुग्यौँ। अनि रौतहटमा गइसकेपछि हामी के गर्यौँ भने त्यहाँको पनि दुई तिनवटा यो कटरिया अनि गरुडा भन्ने ठाउँहरूमा यो चाहिँ त्यहाँको स्पेसालिटी चाहिँ यहाँको कटिया नै रहेछ। त्यहाँ कस्तोसम्म रहेछ भने त्यो कटियाले गर्दाखेरि त्यहाँको एउटा नगरपालिका नै कटरिया नगरपालिका भनेर पनि एउटा बनाएको रहेछ। त्यतिसम्म फेमस छ त्यो ठाउँमा यो कटिया भन्ने। अनि हामी चाहिँ त्यहाँ बसेर लगभग एक महिना जति ट्रेनिङ लियौँ। ट्रेनिङ लिइसकेपछि ल अब चाहिँ हामी काठमाडौँमा यसलाई काठमाडौँको जनतालाई पनि नयाँ टेस्ट दिउँ, केही फरक दिउँ, अरूभन्दा केही फरक तरिकाले जान पनि सकिन्छ भन्ने देखाउनको लागि हामी काठमाडौँ आएर एक दुई महिना रिसर्च गऱ्यौँ, काठमाडौँ मार्केट रिसर्च गऱ्यौँ। त्यसपछि चाहिँ हामी यो कटिया हाउसलाई इस्टाब्लिस गरेको।
ओके, हरिजीको अरू कुराकानी अगाडि बढाउनुभन्दा पहिले म हरिजीसँग कटिया हाउसभित्रै कटिया पाकिरहेको ठाउँमा दर्शकहरूलाई देखाउन चाहेँ होइन, कसरी बन्दो रहेछ कटिया, कस्तो कस्तो खालको मरमसलाहरू तयार पारेर बनाउँदो हुँदो रहेछ, यो सबै देखाउनेछौँ। यो हो कटिया हाउस। यहाँ सेकुवा पनि तयार भइरहेछ क्यारे हो? यो कसरी बन्छ, यो कसरी बनाउनुहुन्छ यसलाई?
यो एक्ज्याक्टली यो भाँडोको नाम चाहिँ कटिया हो। यो चाहिँ हामी रौतहटबाटै लिएर आउँछौँ। हामी काठमाडौँको माटो युज गर्दैनौँ, किनकि काठमाडौँमा कालो माटो बास्ना आउने भएको हुनाले हामी यो माटो चाहिँ यो माटो नगनाओस् र यसको टेस्टमा पनि फरक नआओस् भनेर हामी रौतहटबाट नै यो भाँडो मगाएका हुन्छौँ।
भाँडो पनि रौतहटदेखि नै आउँछ?
हजुर, रौतहटदेखि नै आउँछ यो भाँडो।
भाँडो चाहिँ रौतहटदेखि आयो। यसमा तपाईँको टेस्ट चाहिँ कतिको आएको छ रौतहटको?
एकदमै यहाँ जतिजना पनि ट्राई गर्नुभएको छ, भ्याली बाहिर ट्राई गरेर आउनुभएकोहरूले भन्नुहुन्छ एकदमै राम्रो छ, रौतहटकै स्वाद जस्तो पायौँ हामीले पनि, राम्रो छ, अझै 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 केलाई केही नयाँ भेराइटी दिँदै जानुहोस्, राम्रो छ, टेस्ट एकदमै मिठो छ भन्नुहुन्छ।
ओके, यसलाई पाक्न चाहिँ कति टाइम लाग्छ लगभग?
यसको एक्ज्याक्ट कुकिङ टाइम चाहिँ 45 मिनट हो। सुरुमा हामीले यसलाई गेस्ट आइसकेपछि मात्र हामी प्रिपेयर गर्ने भएको हुनाले गेस्टलाई 45 मिनटै कुर्नुपर्ने हुन्थ्यो। अनि अहिले चाहिँ अब सबै चाहिँ बिजी, अब काठमाडौँमा बस्ने सबैजनाको सेड्युल बिजी भएको हुनाले 45 मिनट कुर्न अलि असम्भव जस्तो भएको हुनाले हामी दिउँसोको टाइममा चाहिँ यसलाई रनिङमा राखेको हुन्छौँ। 10-15 मिनटमा हामी रेडी गरेर सर्भ गर्छौँ गेस्टलाई।
ए, म भन्न खोजेको गेस्ट नआउँदाखेरि पनि यो छेउछाउमा यो पाकि नै रहेको हुन्छ होइन?
हजुर हजुर, एकदम, हजुर हजुर हजुर,
गेस्टबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो छ। किनकि सुरुमा हामी एउटा च्यालेन्जेस थियो काठमाडौँमा, नयाँ तरिकाको फुड, नयाँ टेस्ट, सबैजना हामीलाई गाह्रो हुन्छ कि एकदमै एकदमै डर पनि थियो मनमा एउटा इस्टाब्लिस गर्नुभन्दा पहिला। तर जब हामी यसलाई ओपनिङमा ल्यायौँ त्यसपछि चाहिँ हामीलाई एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, राम्रो छ।
यो गेस्टहरू धेरैजसो यहीँ आएर खानुहुन्छ कि अर्डर गर्नुहुन्छ या त्यसमा होम डेलिभरीहरूको व्यवस्था के कस्तो छ?
होम डेलिभरी पनि हामीले फुडमान्डुसँग हामीले कम्बिनेसन गरेको छौँ। फुडमान्डुले पनि होम डेलिभरी गर्छ र दिल्ली बजारको सर्ट एरियामा चाहिँ हामी पनि डेलिभरी गरिरहेको छौँ अहिले।
यो कटिया यो भित्र खोलेर भित्र देखाउन मिल्छ एकचोटि?
यो पाकिरहेको छ। यो चाहिँ
यो अलिकति हामीले त्यहाँ अलिकति अगाडि गएर जुम गरेर यसो पाकेको देखाइदिन आग्रह गरेँ मैले। यसमा मासु चाहिँ कस्तो हुन्छ, बोनलेस हुन्छ कि?
यो हल्का बोन चाहिँ हुन्छ, तर कम्प्लिटली बोनलेस चाहिँ हुँदैन। तर बोन भन्नु त्यस्तो धेरै बोन चाहिँ युज गर्दैन हामी, कम फ्याट र बोन चाहिँ कमै युज गर्छ। तर एक दुईवटा पिस चाहिँ बोनसँगकै एट्याच मासु चाहिँ हुन्छ।
यो दिनमा कति जति कटिया जान्छ?
अहिले 30-35 एभरेजमा छ हाम्रो।
यसले खर्च धान्छ त तपाईँहरूले यत्रो ठुलो तल माथि स्पेस लिएर गर्नुभएको छ।
हाम्रो स्पेसालिटी चाहिँ कटिया हो। त्यसबाहेक पनि हामीसँग अरू मेन आइटमहरू पनि छ, स्पेसल आइटमहरू पनि छ, रेस्टुरेन्टमा पाउने सबै आइटमहरू छ। त्यसले गर्दा हामीलाई अहिले त्यति गाह्रो चाहिँ भएको छैन, तर अभियसली हल्का असर त परिहाल्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन हामीलाई।
कटिया बाहेक अरू स्पेसल जुन अरू रेस्टुरेन्टमा कमै मात्रामा पाइन्छ त्यस्तो के पाउँछ यहाँ?
हामीसँग कोइला चिकनहरू छ अनि कोदोको मोमोहरू पनि बेचिरहेको छ हामीले अहिले।
कोदोको मोमो कस्तो हुन्छ यो?
हजुर, यो हामी मैदा युज नगर्ने, अहिले सबैजनालाई अहिले फ्याट कन्ट्रोल गर्ने भएको हुनाले हामीलाई त्यो सबैलाई एउटा मध्यनजर गरेर हामीले फ्याट मैदाको सट्टो हामी कोदो युज गरौँ न त, अनि किनकि सुगर पेसेन्टले पनि सबैले खान मिल्यो कोदो त, त्यो भएर हामी कोदोको मोमो युज गरिरहेको छौँ अहिले एकदमै। किनकि बाहिरको भित्र त किमा चाहिँ सेम भइहाल्यो, नर्मली किमा, चिकन किमा, भेज किमा, किमा त सेम भइहाल्यो।
यो कोदोको मोमो ल्याउने कन्सेप्ट बारे भनिदिनु न, पहिला कहीँ खानु भएको थियो कि के चाहिँ कसरी आयो?
पहिला खाएको चाहिँ थिएन कोदोको मोमो हामीले, अब किनकि हामी अब फुड पारखी हो, यति सबै कुरा हामी रेस्टुरेन्टको मेनुमा नराखे पनि नयाँ नयाँ फुडहरू इन्भेन्ट गरिरहेको हुन्छौँ। गर्न सकिन्छ कि सकिँदैन के छ, अब गेस्टहरू कति गेस्टहरू मैदा नखाने, हामी मैदा नराख्नु, यता मैदा भएको चिजहरू नखाने, चाउमिन नखाने भएको हुनाले ठिकै छ, कोदो छ, फापर छ, यसको पनि ट्राई गरौँ न त, नयाँ केही गर्न सकिन्छ कि भनेर हामी लगभग 1-2 हप्ता जति चाहिँ हामी ट्राई गऱ्यौँ। त्यसपछि चाहिँ लगभग हामी फाइनल स्टेजमा गइसकेपछि एउटा बनाउन सकिँदो रहेछ भनेर कोदोको मोमो पनि युज गरिरहेको छौँ।
साँच्चीकै टेस्टी छ जस्तो लागेको छ। केही क्षणपछि हामीले पनि खानेछौँ, दर्शकहरूलाई पनि यो स्वादको बारेमा बताउनेछौँ। कोदोको मोमो भन्दा पनि कटिया चाख्नेछौँ सबभन्दा पहिले, त्यसपछि दर्शकहरूलाई बताउनेछौँ कटियाको स्वाद कस्तो हुनेछ भनेर। हरिजी, फेसबुकतिर धेरै देखिन्छ होइन, तपाईँहरू सञ्चालकमध्ये को को हुनुहुन्छ? हाम्रो कलाकार सिपी पौडेल दाजी, राज तिमल सिन्हा दाजी पनि देखिनुहुन्छ।
हजुर हुनुहुन्छ, अनि ज्योति भण्डारी हुनुहुन्छ, अनि नवीन धामी हुनुहुन्छ, अनि म।
पाँचजना हुनुहुन्छ।
हजुर
पाँचजना सञ्चालकहरूले चलाइरहनु भएको छ यो नयाँ कन्सेप्टमा।
हजुर,
या काठमाडौँतिर अन्त पाउँछ कि पाउँदैन यो कटिया?
कटिया नै भनेर चाहिँ बेच्नु भएको छ, हामीले थाहा पाएको छैन। तर माटोको भाडोमा अहिले हामी यो ओपन गरिसकेपछि 1-2 3वटा रेस्टुरेन्टहरू पनि खुलिरहेको छ। तर हामी उहाँको टेस्टभन्दा हाम्रो एकदमै कम्प्लिटली डिफ्रेन्ट छ। कति रेस्टुरेन्टहरूमा भित्र कुकरमा खाना बनाएर माटोको भाँडोमा राखेर सर्भ पनि गरिन्छ, तर हामी चाहिँ त्यो केही पनि गर्दैन। हामी 45 मिनट नै माटोको भाँडोमै कुक गरेर हामी बेच्छौँ।
मजाले पाक्छ त त्यो?
पाक्छ, मजाले पाक्छ, किनकि एकदमै कुकरमा बनाएको भन्दा पनि यो सफ्ट हुन्छ, टेन्डर हुन्छ, अनि टेस्टी पनि हुन्छ,
यो कोइलामा पकाउनु हुँदो रहेछ यसरी होइन? यो कोइलाले पाक्न मजाले पाक्छ है।
पाक्छ।
ओके हरिजी, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामीले टेस्ट गरिसकेपछि यसको रिभ्यू हामीले दिनेछौँ लास्टमा हाम्रो दर्शकहरूको लागि होइन?
म चाहिँ के भन्न चाहन्छु भने अब जब तपाईँहरूको पढाइ कम्प्लिट गर्नुहुन्छ, सबैजना विदेश विदेश जानुभन्दा पनि नेपालमा पनि नयाँ कन्सेप्ट लिएर केही काम केही कन्सेप्ट लिएर आउनुभयो भने केही गर्न सकिन्छ। बाहिर मात्र अपर्च्युनिटी छैन, नेपालमा पनि खोज अनुसन्धान गर्नुहोस्, नेपालमा पनि केही गर्न सकिन्छ। र हामी ट्राई गरेको छौँ, एकचोटि आएर हामीलाई हौसलाको रूपमा पनि आएर ट्राई गरिदिनुहोस् र राम्रो छ भने एप्रिसिएट गरिदिनु, नराम्रो छ भने एकचोटि सजेसन गरिदिनुहोस् इम्प्रुभ गर्नको लागि, त्यही नै भन्न चाहन्छु।
ओके, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ दर्शकहरूले एकचोटि पक्कै पनि कटिया खानको लागि आग्रह गर्दछु र त्योभन्दा पहिले कटियाको टेस्ट कस्तो छ त्यसको बारेमा फेरि मैले टेबलमा सर्भ भइसकेपछि मात्रै देखाउनेछु। साँच्चीकै मिठो छ कटिया। कटिया हाउसमा आज कटियाको टेस्ट गरिसकेका छौँ हामीले। हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यो कटिया एकचोटि आएर खान अनुरोध गर्दछु, किनभने यो निकै नै टेस्टी छ, निकै नै मिठो छ। कटिया हाउस सञ्चालन गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने रौतहट पुगेर पनि कटिया खाने अवसर मिलेको थिएन। कटिया निकै मिठो छ, अलिकति स्पाइसी हुँदो रहेछ। यो नर्मल्ली भिडियोमा हेर्दा भन्दा निकै नै टेस्टी, भिडियोमा हेर्दा पनि खाउँ खाउँ लागेर आएको थिएँ म। कटिया हाउसको सञ्चालकजी हरिजी र नवीनजीलाई पनि मैले एकचोटि यहाँ स्टेजमा यहाँ मसँग बोलाउँछु, यसको बारेमा केही छ सरसल्लाह गर्नेछु। जस्तो यो मैले त मटन कटिया हाउस खाएँ, मटन कटिया हाउस बाहेक पनि कुन कुन कटियाहरू पाउँछ यहाँ, यसको बारेमा पनि जानकारी लिनेछु। हरिजी, तपाईँलाई एकछिन यहाँ बोलाउन चाहेँ। मैले कटिया टेस्ट गरिसकेको छु, तपाईँको कटिया, तपाईँको हातबाटै बनेको कटिया खाइरहेको छु मैले। नवीनजीलाई पनि यहाँ आउन अनुरोध गर्दछु। अलिकति यता सरिदिनु होला, फ्रेम मिल्नुपर्छ है। मैले खाएँ, कटिया निकै मिठो छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले त होइन। नवीनजी पनि आउनुहुन्छ, निकै युवाहरू मिलेर यो कटिया बनाउनु भएको छ।
हामी के छ भने हामी पहिला चाहिँ मटन कटिया मात्र बनाएर बेचिरहेको थियो। यसको कस्तो भयो भने सुरुमा मटन नखाने पनि एउटा हामी यो मटन कटिया खाने एज ग्रुप भनेको 30 प्लसको मात्र त्यो म्याक्सिमम् लेभलमा त्यो लेभल आएको हुनाले हामीले टिनेजलाई पनि फोकस गरेर अहिले चिकन कटिया र भेज कटिया पनि अहिले बनाइरहेको छौँ। अनि चिकन कटिया चाहिँ हामी अब अहिले पनि सेल्समा राखिसकेको छौँ भने भेज कटियाको लागि चाहिँ हामी ट्राई गरिरहेको छौँ। अझ भने जस्तो पर्फेक्ट निस्केको छ, डिस निस्केको छैन अहिलेसम्म। हामी ट्राई गरिरहेको छौँ। विकली नियरली यो विकसम्ममा हामी भेज कटिया पनि राख्नेछौँ। र कटियाकोमा पनि हामी मटन कटियामा पनि 3-4वटा भेराइटी थपेको छौँ र नर्मल स्पाइसी अनि स्पाइसी र जुन ओरिजिनल कटिया।
ओके नवीनजी, तपाईँतिर पनि माइक अलिकति तेर्साएँ मैले। नवीनजीले के भन्न चाहनुहुन्छ? यो एकदम युवाहरू हुनुहुन्छ, जुझारु युवाहरू होइन, कटिया खोल्नु भएको छ, यसको पछाडिको तपाईँको के थियो?
सुरुमा चाहिँ कस्तो भयो भन्दाखेरि कटिया सुन्दाखेरि हामीलाई पनि अलिकति रोमाञ्चक लाग्यो क्या। लाइक कस्तो भनेपछि कटिया भन्नाले के चाहिँ हो, एउटा डिस माटोको भाँडोमा खसीको मासु पाक्ने त्यो कुराहरू सुन्न आइयो पहिला, सुन्नमा आयो पहिला। त्यसपछि एकचोटि अब आफै गएर भिजिट गरौँ कसरी बन्दो रहेछ, कस्तो हुँदो रहेछ टेस्ट। अनि त्यो सिलसिलामा हामी रौतहट पुग्यौँ। रौतहट गएर हामीले पहिला वीरगन्जमा टेस्ट गऱ्यौँ, त्यसपछि रौतहटको पनि दुईवटा गरुडा र कटरियाको टेस्ट गऱ्यौँ। सबै ठाउँको फरक फरक टेस्टहरू हुन गयो। अनि हामीले सोच्यौँ ल अब काठमाडौँको मान्छेलाई यही टेस्ट नै जस्तो यहाँको छ त्यस्तै चाहिँ मन नपर्ला, तर जसले यहाँ आएर खानुभएको छ उहाँहरूलाई चाहिँ त्यहाँ काठमाडौँमा सेम टेस्ट दिँदाखेरि उहाँहरूले चाहिँ मन पराउनुहुन्छ। सँगसँगै पछि चाहिँ यो कटियाको चाहिँ टेस्ट यस्तो हुँदो रहेछ भनेर थाहा पाउनुहुन्छ। अनि सँगसँगै अब रिक्सहरू अनि अब चल्ला नचल्ला, कटिया भनेपछि मान्छेले मन पराउला नपराउला भन्ने कुराहरू पनि सँगसँगै त्यो सँगसँगै पनि थियो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब ट्रेन्ड, बजारमा ट्रेन्ड चलिरहेछ क्या अहिले, फुडी सबै मान्छेहरूलाई चाहिँ फुडी, नयाँ फुडहरू, नयाँ कुराहरू के छ बजारमा त्यो कुराहरू खोज्दै अनि त्यसपछि त्यसको एकचोटि टेस्ट लिँदै त्यो गरिराख्नु भएको छ। हामीले पनि त्यही अनुसार नै सोचेर ल ठिक छ कटिया राखौँ, काठमाडौँमा कटिया राखौँ। अनि मान्छेहरूको एकचोटि आइसकेको मान्छेहरूले उहाँहरूले मन पराउनु भयो भने चाहिँ त्यो कुराहरू स्प्रेड म्यासेज, त्यो म्यासेजहरू स्प्रेड भएर जान्छ। सो हाम्रो लागि जसरी हामी अहिलेको टिमलाई चाहिँ जसरी यो कटियाले तान्यो नि, जसरी हामीलाई चाहिँ यो के हो भन्ने चिज भयो नि, त्यसरी नै हामीले पनि काठमाडौँमा त्यो यो के हो भनेर देखाउनलाई मेन चाहिँ त्यो हामीलाई एउटा प्लस पोइन्ट भएको भएर चाहिँ हामीले इस्टाब्लिस गर्नलाई अलिकति हामीलाई सपोर्ट भएको थियो। अनि
ओके,
हजुर,
ओके, कटिया सञ्चालन गरिरहनु भएको छ। यतिखेर जसो 5जना मेम्बरहरू हुनुहुन्छ होइन, मैले हरिजीको धारणा त लिइसकेको छु। तपाईँको धारणामा यो 5जना मेम्बर जसरी तपाईँहरू बिएचएम गरेर आउनु भएको छ होइन, बिएचएम गरेको एकजना व्यक्ति बाहिर गयो भने, विदेश गयो भने धेरै पैसा कमाउँछ भन्ने खालको, बिएचएम गर्ने बित्तिकै बाहिर जाने परिपाटी बढी छ होइन, त्यो पैसाले तानेर कटिया हाउस खोल्नु भएको हो कि होइन विदेशमा भन्दा यहीँ बढी कमाउनु पनि सकिएला या नर्मल्ली आफ्नै देशमा गरौँ भन्ने खालको तपाईँको के छ धारणा?
त्यो पैसाले भन्दा पनि अब एकचोटि विदेश गएर आइयो, अब फेरि एकचोटि विदेशको त्यो भनौँ न इन्टर्नसिपकै लागि गएको भए पनि अब त्यो रहर भनौँ न त्यो मेटिसक्यो। अब चाहिँ नेपालमै बसेर केही गरौँ न, स्पेसली चाहिँ त्यो नै हो सोच। अब बाहिर नजाऊँ, बाहिर जा, अब अन्तिम उपाय नै सोच। हामीले चाहिँ अब कसैको लागि चाहिँ प्रायोरिटी, फर्स्ट प्रायोरिटी नै पहिला विदेश जाने, त्यसपछि कमाएर आएर यहाँ केही गर्ने भन्ने सोच हुन्छ। हामी चाहिँ यहीँबाट स्टार्ट गरौँ, राम्रो हुँदै गयो भने चाहिँ त हामी फेरि बाहिर गएर फेरि उ गरेर लिएर आएर यहाँ स्टार्ट गर्नुपर्ने। जबसम्म हामी यहाँ केही यो राम्रो भएर जबसम्म हामी कहीँ माथि पुगिसकेका हुन्छौँ नि, हामीसँगको कलिग्सहरू, हामीसँगको साथीहरू उहाँहरू चाहिँ अब बाहिर गएर कमाएर ल्याउँदाखेरि उहाँले बेसबाट स्टार्ट गर्नुपर्ने हुन्छ क्या। त्यो बेलासम्म त्यस्तो सोचले चाहिँ मलाई चाहिँ विदेशमा भन्दा नि अब यहीँ गरौँ कटिया होस्, अब एउटा अप्सन बनाएर त्यसलाई चाहिँ स्टार्ट गरौँ भन्ने भएको हो हाम्रो चाहिँ।
हरिजी, म कति ठाउँमा पुगेँ होइन, कति साथीहरूलाई लोकेसन दिँदाखेरि पनि कटिया हाउस भनेपछि कहाँनिर भनेर भन्छन् होइन, यो अलिकति प्रचार प्रसार कम भएको हो कि के हो जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
हामीले अहिले त्यस्तो भन्दा नि अनलाइन मिडियाबाट मात्र प्रचार गरिरहेको छौँ। अहिले वाइडली त्यस्तो प्रचार गरेको छैनौँ, किनकि हामी चाहिँ के चाहन्छौँ भने एकचोटि आएको कस्टमरले खाइसकेपछि उसको माउथ थ्रु अरू पनि स्प्रेड गरेर अरूमा पब्लिसिटी होस् भनेर मात्र अहिले हामी त्यस्तो वाइल्ड त्यस्तो पब्लिसिटीमै भनेर लागेको छैनौँ।
माउथ पब्लिसिटी होस्।
किनकि हामीसँग युनिक टेस्ट छ, युनिक फुड छ। मान्छे एकचोटि आइसकेपछि फेरि आओस्, ऊ पनि आओस् र उसको साथीहरू कलिग्सहरूलाई पनि भनेर अरूलाई पनि लिएर आओस्, त्यो माध्यमबाट चलाउँ, केही नयाँ तरिकाले जाउँ। यो टिभीहरूमा न्युज पेपरहरूमा मार्केट दिएर एकलौटा रेस्टुरेन्ट चलाएर त्यसपछि फेरि छोड्नुभन्दा हामी किनकि सुरु बेसदेखि नै हामी नयाँ तरिकाले जाउँ भनेर चलिरहेको छौँ। त्यो भएर अलिक हल्का अलि पब्लिसिटीमा चाहिँ कम गरिरहेकै हो हामी आफै नै।
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। कटिया चाखिसकेका छौँ, हाम्रो टिमले खाइसकेका छौँ। यो मेरो मात्रै प्लेट भयो भने पनि यतापट्टि पनि मेरो क्यामेराम्यान साथीको प्लेट पनि छ होइन। हामीले कटिया खाइसकेका छौँ, निकै नै मिठो छ। तपाईँहरूलाई पनि यो टेस्ट एकदमै फरक लाग्न सक्छ। फरक टेस्ट मन पराउनेहरूको लागि कटिया हाउस उत्कृष्ट गन्तव्य भन्न चाहन्छु मैले चाहिँ होइन। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरू पनि एकपल्ट खानुभयो भने पक्कै पनि अगाउनु हुने छैन, अर्कोपल्ट पक्कै पनि आउनुहुनेछ। एउटा कटिया त लगभग दुईजनालाई पुग्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरूले हेर्नु भएको छ? पालो पालो भन्नु दुवैजना।
म चाहिँ के भन्छु भने हामी जो युवाहरू हौँ, हामी एउटा रिस्क लिएर नेपालमा के गर्नुपर्छ भनेर एउटा बिजनेस स्टार्टअप सुरु गरेको छौँ र तपाईँहरू पनि हामीलाई हौसला दिनको लागि एकचोटि आइदिनुहोस् कटिया हाउसमा र नयाँ टेस्ट लिइदिनुहोस्। र हामीसँग कटिया मात्र होइन, भेराइटी अफ आइटमहरू, अरू आइटमहरू पनि छ, कोदो मोमोहरू भयो, कोइला चिकनहरू त्यो पनि छ। र हामीसँग मिटिङहरू गर्नको लागि हलहरू पनि एभाइलेबल छ होइन। अनि त्यही हो, एकचोटि आउनुहोस्, ट्राई गरिदिनुहोस् र राम्रो छ भने एप्रिसिएट गरिदिनु र केही सुधार गर्नुपर्ने छ भने सजेसनहरू दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
नवीनजी के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही नै हो। अब एकचोटि आउनुहोस्, नयाँ टेस्ट छ, युनिक फुड छ। यसको प्रिपरेसनदेखि लगेर यसको पाक्ने ड्युरेसनदेखि लगेर यो पकाउने भाँडोदेखि लगेर मासुको स्वाददेखि लगेर सबै कुराहरू यसमा नयाँ छ। अब पहिला खाइसक्नु भएकोहरूलाई चाहिँ नयाँ नलाग्ला, तर जसले अहिलेसम्म टेस्ट गर्नुभएको छैन उहाँहरूको लागि चाहिँ एकदमै नयाँ टेस्ट हुन आउँछ। एकचोटि आइदिनुहोस्, चाख्नुहोस्, हजुरहरूलाई के के कुरामा अलिकति कमी कमजोरी देखिन्छ यसमा। अब यसमा चाहिँ हामीले अलिकति भेराइटिज के दिन सकिन्छ भने चाहिँ यत्तिकै कटिया गुलियो हुन जान्छ, यत्तिकै कटिया गुलियो भएको भएर त हामीले चाहिँ अब यसमा चाहिँ भेराइटी दिन खोजिरहेछौँ। अब कसैलाई चाहिँ त्यही गुलियो नै मनपर्छ, कसैलाई पिरो मनपर्छ, त्यो अनुसार अब तपाईँहरू आउनुहोस्, एकचोटि टेस्ट गर्नुहोस्। त्यसपछि के गर्नु, सेकेन्ड टाइम आउँदाखेरि तपाईँहरूले भनेको अनुसार पिरो कम गुलियो कम त्योहरू सबैहरू फिडब्याकहरू दिनुहोस्, कम्प्लेन छ भने कम्प्लेनहरू दिनुहोस्। हामी बिस्तारै सुधार्दै जान्छौँ, भर्खरै स्टार्ट गरिरहेछौँ हामीले पनि, धेरै कमी कमजोरी हामीमा होला।
ओके, पक्कै पनि मलाई पनि निकै तपाईँहरूलाई देखेर एनर्जी आउँछ कि म पनि विदेश नगइकन नेपालमा केही गर्नुपर्छ भनेर बसेकै यसरी माइक समाएर बसिरहेको छु होइन। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, यो एकदमै सक्सेस होस् होइन। यो कटिया हाउसको ब्रान्ड काठमाडौँमा धेरै ठाउँमा होस् र प्रचार प्रसारको लागि पनि भिडियोलाई सेयर गरिदिनु होला। तपाईँलाई कटिया खान मनपर्छ भने पनि आउनुहोला र भिडियो सेयर गरेर साथीभाइसम्म पुर्याउनु होला, जसले साथीभाइहरूले रौतहटको फुड काठमाडौँमा खान पाउनुहुनेछ। यो मैले कटिया हाउससँग विज्ञापन गरेको होइन, मैले टेस्ट गरेर भनेको। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, क्यामेरामा साथ दिने साथीलाई नाम गोप्य राख्ने शर्तमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। आजको यो बसाइबाट हामी तिनैजना बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार।